Hello guys, welcome back to my channel and good morning all. I hope you are subscribe my channel, BK Bansi and Challenging Nepal YouTube channel. And happy Tihar भन्न चाहे, किनभने तिहार नजिकै छ हैन। सबैजना आफूसँग जे छ त्यसैमै रमाउनु होला, फजुल खर्च नगर्नु होला भन्न चाहिँ चाहे। आज भने म गर्न आइरहेको छु गाउँको भिजिटिङ र घरको भिजिटिङ, किनभने घर मेरो कस्तो छ के छ भनेर तपाईहरुलाई देखाउने छु र गाउँ पनि कस्तो छ के छ कहाँ छ भनेर म तपाईहरुलाई देखाइदिनेछु। कतिजना साथीहरूले कमेन्ट पनि गर्नुभएको थियो र घरको भिजिटिङ गर्नुभन्दा पहिला मलाई तपाईहरुले गर्नुपर्ने हुन्छ सब्सक्राइब एन्ड भिडियोलाई लाइक। सो गाइज, म भने यहाँ आइसकेको छु, गोठमा आइसकेको छु। पहिला मेरो घर सुरु हुन्छ, गोठबाट सुरु गरौँ। ओहो, त्योभन्दा पनि यताबाट सुरु गरौँ गाइज, रुक्नु अझै छ नि त यहाँ त हाम्रो त। सो गाइज, यहाँ चाहिँ हाम्रो दाउरा सुकाउने ठाउँ हो, दाउराहरू सुकाइन्छ। यहाँ भने हाम्रो बेसारहरू छ। यहाँ चाहिँ हल्का तरकारीहरू लगाउने ठाउँ पनि हो भनौँ। वहाँनिर चाहिँ हाम्रो आँप छ, यहाँनिर सुन्तला छ। सुन्तला देखिन्छ कि खै, खासै जुम त नभेट्ला, हल्का देख्दो रहेछ। यहाँहरू फुल भइहाल्यो। यो चाहिँ हाम्रो स्याउको बोट हो, स्याउ छ, तर फल्न चाहिँ फल्दैन गाइज होइन। अब यहाँनिर अब त्यही नै, ओहो यो फलेछ, चिचिन हो कि के भन्छ यसलाई थाहा छैन। यहाँ कर्कलोहरू छ, त्यही नै हो। अब यो बाँसहरू छ, टन्नै छ होइन, अरू केही नै छैन। अब यहाँ अरू के छ भन्ने कुरो त मलाई थाहा छ। सबैभन्दा धेरै यहाँ जाडो छ गाइज, त्यही नै हो। अरू म के भनौँ खै, सबभन्दा धेरै जाडो छ। कागती पनि छ है यहाँ हाम्रोमा, फेरि कागती फेरि खतरा पाउँछ यहाँ, खतरा छ। अनि के छ है, यहाँ एउटा भैँसी छ, यहाँ एउटा भैँसी छ, दुध दिने भैँसी छ। अनि यहाँ कुँडो छ, कुँडो हो कि पानी पाक्दैछ, त्यही नै। ऊ यहाँ पाडो छ, फेरि यहाँ पाडो छ, यहाँ भैँसी छ, यसले दुध दिन्छ भनेको पनि धन्न मारेन, त्यही नै हो। अनि यहाँ धारो छ है गाइज। अरू अब के देखाउनु, यहाँ घर हजुरबाको घर छ यतापट्टि गाइज। यहाँ लाइटले चाहिँ केही देख्दिनँ कि के हो। यो अङ्कलको घर, अनि त्यो चाहिँ मेरो घर। Finally guys, this is my house. Oh my god. यहाँ चाहिँ मेरो जुत्ता छ है। यो पनि रुम हो, यो पनि रुम, जताततै खाजा रुम छ। यो घरलाई राम्रो गराउनका लागि तपाईँहरूले सब्सक्राइब गरेर मेरो च्यानल मोनिटाइज गरिदिनु पर्ने हुन्छ। यो चाहिँ हजुरबाको घर, यो चाहिँ हाम्रो अङ्कलको घर, यहाँ चाहिँ हाम्रो मोटे डग। सो गाइस, अब हेरौँ मेरो गाउँको यो मिठो भ्यू।